हरि ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि। नमस्कार। आज मिति 2081 साल भाद्र महिनाको 14 गते शुक्रबार, भाद्र कृष्ण द्वादशी तिथि अर्थात् वैष्णवहरूको अजा एकादशी व्रत। तदनुसार अगस्त महिनाको 30 तारिक 2024 नेपाल सम्बत 1144। आज बिहान 5 बजेर 41 मिनट 57 सेकेन्डमा सूर्योदय भयो भने भरे साँझ 6 बजेर 26 मिनट 14 सेकेन्डमा सूर्यास्त हुनेछ। आजको लागि शुभ समय मध्याह्न 12 बजेर 4 मिनट 5 सेकेन्डदेखि बिहान मध्याह्न 1 बजेर 39 मिनट 37 सेकेन्डसम्म रहनेछ भने आजको लागि काल समय बिहान 10 बजेर 28 मिनट 33 सेकेन्डदेखि मध्याह्न 12 बजेर 4 मिनट 5 सेकेन्डसम्म रहनेछ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ 7 स्टार 4K television मार्फत कार्यक्रम कुण्डली भाग्य र कार्यक्रमको साथमा छु म हरिशरण भारद्वाज। आजको विशेष पर्व रहेको छ अजा एकादशी वैष्णवहरूका लागि। स्थानीय सूर्योदयको समयमा एकादशी प्रतिबिम्बित हुँदा त्यसलाई स्मार्त एकादशी भनिन्छ। कुनै पक्षको द्वादशी तिथिको समाप्ति अरुणोदयको दिन अर्थात् एकादशीको दिन सूर्योदयभन्दा 2 घण्टा अघि समाप्त भएको बेलामा वैष्णवा वा भगवान भागवत एकादशी हुन्छ। बुझ्ने भाषामा भन्नुपर्दा एकादशीको दिन सूर्योदयभन्दा 96 मिनट अगाडि नै स्मार्त एकादशीको समाप्त भइसकेको हुन्छ। सामान्यतया वैष्णव एकादशी स्मार्त एकादशीको भोलिपल्ट पर्ने गर्दछ। अनि आज विश्व बेपत्ता विरुद्धको दिवस पनि रहेको छ। डिसेम्बर 21 सन् 2010 मा संयुक्त राष्ट्रसङ्घको महासभाले आफ्नो प्रस्ताव 65 र 209 मार्फत विश्वका विभिन्न क्षेत्रहरूमा गिरफ्तारी, नजरबन्द र अपहरणमा बेपत्ता भएकाहरूका लागि हरेक वर्ष अगस्त 30 तारिक विश्वव्यापी दिवस मनाउने घोषणा गरेको हो। आजको तिथि, मिति, शुभ साइत र पर्वको जानकारीपछि अब लागौं आजको राशिफलतर्फ। यसै क्रममा रहेको छ पहिलो राशि अर्थात् मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिन आफ्नै बुद्धिको भरमा जटिल ठानिएको कार्य पनि सम्पादन गर्न सकिनेछ। शत्रुहरू बढ्नेछन् भने मध्याह्नपछि स्वास्थ्यमा धन खर्च हुने योग रहेको छ। भगवान सूर्य नारायणलाई जल अर्पण गरी दिनको सुरुवात गर्नुहोला। यसै क्रममा आजको दोस्रो राशि रहेको छ वृष राशि। वृष राशिका जातक जातिकाहरूलाई शैक्षिक क्षेत्रमा सुधारको स्थिति देखा पर्नेछ। कार्यक्षेत्रमा पनि सहकर्मीको सहयोगमा कार्यहरू सम्पादन हुनेछन्। पति पत्नी बीचमा भने खटपटको वातावरण पैदा हुने देखिन्छ। भगवान शिवको दर्शन तथा पूजा गरी अगाडि बढ्नाले कार्य सफल रहनेछ। यसै क्रममा तेस्रो राशि रहेको छ मिथुन राशि। यसै क्रममा अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिका लागि आजको दिनमा अल्छीपनले गर्दा हात लागेका काम पनि फुत्किन सक्छ। शत्रुहरू सक्रिय रहनाले कार्यक्षेत्र अस्तव्यस्त रहनेछ। भगवान बगलामुखीको दर्शन गरी गरिएको कार्यबाट शुभ फल मिल्नेछ। यसै क्रममा अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिका महानुभावहरूलाई चञ्चलताले कार्यमा व्यवधान उत्पन्न हुन सक्छ। नजिकको मित्रबाट धोका हुनाले दिक्क र हार मान्ने स्थिति आउन सक्छ। विद्यार्थीहरूका लागि दिन सामान्य नै रहनेछ। भगवान विष्णुको दर्शन गरी अगाडि बढ्नुहोला। यसै क्रममा अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिको आजको दिनमा व्यापार, व्यवसाय तथा नोकरीबाट सोच अनुरूप सफलता प्राप्त हुनेछ। शत्रुमाथि विजय प्राप्त हुने योग रहेको छ। बाटो काट्दा अथवा सवारी चलाउँदा होसियार रहनुहोला। सानो गल्तीले ठूलो धन राशि खर्च हुने योग रहेको छ। भगवान विघ्नहर्ता गणेशजीको दर्शन गरी अगाडि बढ्नुहोला। यसै क्रममा अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिका व्यक्तिहरूलाई आजको दिनमा अरूको मन जितेर आफ्नो कार्य सम्पादन गर्न सकिनेछ। ठूला व्यक्तिले तपाईँको मेहनतको प्रशंसा गर्नेछन्। कसै कसैलाई सन्तान सुखको योग पनि रहेको छ। सङ्कटमोचन हनुमानको दर्शन तथा पूजा गरी अगाडि बढ्नुहोला, अवश्य सफलता हात पर्नेछ। यसै क्रममा अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुनेहरूलाई आजको दिनमा सन्तानको सफलतामा मन रमाउने योग रहेको छ। सन्तानका कारण आफन्तमा सकारात्मक सन्देश जाने हुँदा टाढिएका आफन्तहरू पनि नजिक हुने योग रहेको छ। विद्या र बुद्धिको प्रयोगबाट सही समयमा सही निर्णय लिन सकिनेछ। नवदुर्गाको दर्शन तथा पूजा गरी अगाडि बढ्नुहोला। यसै क्रममा अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिहरूका लागि आजको दिनमा व्यस्तता बढ्नेछ। मनमा चिडचिडाहटका कारण साथीभाइसँगको सम्बन्धमा दरार आउन सक्छ।
भने गरेको कार्यमा सफलता नै हात लाग्नेछ। सेयर बजारको लगानीमा भने उचित प्रतिफल प्राप्त हुने योग रहेको छ। आफ्नो कुल देवताको स्मरण गरी अगाडि बढ्नुहोला। यसै क्रममा अर्को राशि रहेको छ धनु राशि। धनु राशिका महानुभावहरूलाई सन्तान सुख मिल्नेछ। आँटेका ताकेका कार्यहरू समयमा नै सम्पन्न गर्न सकिनेछ। विचार विमर्श गरी गरिएको कार्यबाट अत्याधिक लाभ उठाउन सकिनेछ। पति पत्नी बीच प्रेमको भाव दोब्बर भएर जानेछ। भगवान लड्डु गोपालको स्मरण गरी अगाडि बढ्नुहोला। यसै क्रममा अर्को राशि रहेको छ मकर राशि। बित्थाको विवादमा परिएला सजग रहनुहोला। गरिएका कार्यहरू अधुरै रहनेछन्। स्वास्थ्यमा धन खर्च हुने योग रहेको छ। शत्रु परास्त भए तापनि आफ्नै कमी कमजोरीका कारण कार्यमा बाधा हुने देखिन्छ। पिप्पल वृक्षमा जल अर्पण गरी अगाडि बढ्नुहोला, अवश्य सफलता हात लाग्नेछ। यसै क्रममा अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि राजनैतिक, सामाजिक तथा परोपकारी क्षेत्रमा मन जानेछ। दाम, नाम र इमान कमाउने योग रहेको छ भने अतिथिको रूपमा सत्कार पनि मिल्ने योग रहेको छ। काहीँ कतै छोटो तर लाभदायक यात्राको पनि योग रहेको छ। भगवान शिव पार्वतीको दर्शन गरी कार्यहरू अगाडि बढाउनुहोला। यसै क्रममा आजको अन्तिम राशि अर्थात् मीन राशि रहेको छ। मीन राशि हुने व्यक्तिहरूका लागि गरिएको कार्यमा बाधाको स्थिति पैदा हुनेछ। मन दिक्क र थकित भएको महसुस हुनेछ। धेरै समयदेखि अड्किएर रहेका कार्यहरू भने फटाफट अगाडि बढ्ने देखिन्छ। पढाइ लेखाइमा सामान्य नै रहनेछ। आफ्ना कुल पितृको स्मरण गरी अगाडि बढ्नुहोला। हवस् त आजका लागि कार्यक्रमको निर्धारित समय समाप्त हुन लागिसकेको छ। राशिफलले जे जस्तो बताए तापनि आफ्नो नित्यकर्मप्रति विश्वास राखेर अगाडि बढ्नुहोला। मेहनतको फल अवश्य प्राप्त हुने नै छ। कार्यक्रम कुण्डली भाग्यबाट प्राविधिक टिम लगायत हामी सबैलाई बिदा दिनुहोस्। 7 स्टार 4K television हेर्दै गर्नुहोला। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।